म आज बाटोमा जाँदै गर्दा मान्छेहरूको बीचमा एउटी चेलीले आफ्नो देह त्याग गरेको देखेँ। उनको अनुहार र हातमा निकै नरमाइलो चोट देखेँ। ती मानिसहरूले जब उनको शव उठाए तब एउटा कागजको पन्ना आएर मेरो अनुहारमा ठोकियो। त्यस पन्नामा केही अक्षर देखेका कारण म त्यस अक्षरहरू पढ्न थालेँ र पढ्दै जाँदा मेरा आँसुहरू थामिएनन् र मलाई मेरो देश र यहाँको अवस्था देखेर निकै घृणित महसुस हुन थाल्यो। उनले त्यस पत्रमा आफ्ना धारणाहरू, आफ्ना इच्छाहरू यसरी व्यक्त गरेकी थिइन्। हुन त आमा, मलाई तिमीले दिएको संस्कारले तिमीमाथि प्रश्न गर्न दिँदैन, तर म आज बाध्य भएको छु आमा, तिमीलाई प्रश्न गर्न र मेरा मनका केही इच्छाहरू व्यक्त गर्न। हो आमा, म आज बाध्य भएको छु। मेरो प्रश्न तिमीलाई आमा, आमा, मलाई छोरी किन बनायो? किन बनायो मलाई छोरी? आज यही काम वासनाले मातिएका कार्तिके कुकुरहरूले मलाई लुछेर मेरो रगत पिलाउन? हो आमा, जवाफ दिनुहोस् मलाई। के यी कुकुरहरूको प्यास मेटाउन जन्मेको हुँ म? जवाफ दिनुहोस् आमा। म मात्र होइन आमा, म जस्ता धेरै दिदीबहिनीहरूको मासु ती तीखा हड्डी चबाउने दाराले लुचेर रगतको विशाल काय समुद्र बनाएका छन्। खै आमा, तिम्रो त्यो अन्धो छोरोले आज म त्यस भुस्याहरूलाई बलि चढेको देख्दा कहाँ गयो तिम्रो त्यो अन्धो छोरो? सबैतिर म मेरो दिदी, मेरो चेलीमाथि अन्याय हुन दिन्न भनेर टोपलिन्थ्यो, तर के भयो आज? के भयो आज त्यसलाई? मलाई ती कुकुरहरूले लुचिरहँदा गुहार गुहार भनेर चिच्याउँदा त्यो तिम्रो जङ्गी बाघ छोरो पनि कहाँ गयो आमा? खै आमा, मेरा दाजुहरूले मेरो अस्मिता जोगाएका खै आमा? खै आमा, त्यो कालो रातमा के त्यो बाघ पनि डरायो? कि त्यसले कुकुरसँग मिलेर उल्टै मेरो मासु भाग लगाएर खायो? म रोएको र मर्नलाई बाध्य भएको हेर्न नै मलाई छोरी बनाएकी हौ आमा? किन आमा? म प्रश्न गर्छु तिमीलाई, के तिमीले मेरो सानदाई ठुल्दाई जस्तो संस्कार ती बुवासाहरूलाई दिइनौ? भन आमा, अब म के गरौँ? म मेरो गुमेको अस्मितालाई कसरी फिर्ता लिएर आउँ? म बाँचौँ या मरौँ? अब मलाई मेरो अस्मिता फिर्ता ल्याउन मर्नुभन्दा अर्को कुनै उपाय नै छैन आमा। अझै मलाई त मर्नु न बाँच्नु बनाए, तल गाउँकी ती दुई चेलीलाई त मारेछन् पनि। आखिर के बिगारेका छौँ हामीले तिनको? किन मेरो आवाज र म जस्ता चेलीको आवाज दबिँदैछ यहाँ? किन आमा, किन? मेरी ठुली दिदी त सबैभन्दा अग्रज छे, तर उसले किन रोक्न सक्दिन यो? किन ऊ स्तब्ध छे? किन ती बुवासाहरूलाई फाँसीको फन्दामा चढाउन सक्दिन उसले? किन आमा, किन?
म फेरि प्रश्न गर्छु तिमीलाई, किन आमा, किन? अझ त्यो अन्धोले त के भनिदिएछ थाहा छ तपाईँलाई? मेरो बहिनी वेश्या हो भनिदिएछ त्यो अन्धोले। पैसाको लालचमा लागेर त्यसले मलाई वेश्या बनाइदियो समाजको अगाडि। के म वेश्या हो आमा? के मलाई यही नाम कहल्याउन जन्म्याएकी हौ तिमीले? आखिर यो अन्याय र अत्याचार कहिलेसम्म र किन आमा? खै यहाँ न्याय कहाँ छ? यहाँ न्यायको धारामा त म र म जस्ता चेलीको रगत बगिरहेको छ। हुन त छन्, मेरा पनि नभएका होइनन् मान्छे, तर खै ती मान्छेले पनि मेरो अस्मिता फिर्ता ल्याउन सक्छन् अब? सक्दैनन्। तिमीले त सक्दिनौ आमा, ती ब्वाँसाहरूका सहयात्रीले त झन् के गर्लान् र आमा? किन आमा? के मलाई यही अवस्था आओस्, यस्तै कमजोर बनेर बस्नु परोस् भनेर आशिष दिएकी थियौ तिमीले दशैंमा? आमा, यति त भए मेरा प्रश्नहरू र मेरा केही इच्छाहरू पनि छन्। आमा, यो मेरो इच्छा हो। अब म र म जस्ती चेलीलाई जन्म नदेऊ है आमा। हो आमा, अब म जस्ती चेलीलाई कहिले पनि जन्म नदेऊ तिमीले। म जाँदैछु अब आमा। म हरेक पल हरेक क्षण मरेर बाँच्नुभन्दा एकै पटक मर्नु नै बेस ठान्दै अब जाँदैछु आमा। हो, म अब एकै पटकमा सासलाई फोक्सोमा नपुर्याई तिम्रै कोखमा निशब्द भएर निदाएँ है आमा। हो, सासलाई फोक्सोमा नपुर्याई तिम्रै कोखमा निशब्द भएर निदाएँ है आमा। र अब मेरो लागि आँसु नझार्नु तिमीले। तिमीले मेरो लागि अब आँसु नझार्नु। सक्छौ भने बरु ती भुस्याहरूको मगजबाट कामाको भोक सृजना नहुने बनाइदेऊ है आमा। यही हो मेरो अन्तिम इच्छा तिमीप्रतिको। हो आमा, यही नै हो मेरो अन्तिम इच्छा तिमीप्रतिको। मैले केही गलत लेखेको भए मलाई माफ गरिदेऊ है आमा। म जाँदैछु आमा, म जाँदैछु, म जाँदैछु आमा, म जाँदैछु।